विनर भइसकेपछि प्लानहरू के के छन् तपाईँको दिमागमा त खेलिरह होला अहिले?
यो सकेपछि चाहिँ बाँकी प्लान भइहाल्छ नि।
करण परियार भाइलाई जिताउनको लागि हामी पनि जिल्लावासी हो।
जिते पनि खुसी नै छु, हारे पनि म खुसी नै छु, किनकि मैले अब सपोर्ट पाएको छु नि एकदमै भरि।
बर्दियाका चेला, बर्दियाको सान, बर्दियाको मान,
भन्न मन लागेको कुरा के हो भनेपछि चाहिँ हजुरहरूले सबैले मलाई यति माया गरिदिनु भयो, यति सपोर्ट गर्नुभयो सुरुदेखि अन्तिमसम्म, अन्तिममा त आइपुग्यौँ होइन, यो कुरा चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ है।
जिताउने अभियानमा हामी पनि लागौँ न त भनेर चाहिँ आज करण भाइको यो ठाउँमा हामी यहाँसम्म आएका छौँ।
हजुर, 2 दिन बाँकी।
करण भाइलाई अग्रिम बधाईसहित अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
फाइनल चाहिँ शनिबार रहेको छ र भोट गर्ने टाइम पनि शनिबारसम्म। त्यो जित्ने नजित्ने त अब भोटमै भर परेको छ होइन, कि त जित हुन्छ कि त हार हुन्छ। राम्रो गाउँछु भन्नेमा चाहिँ छ फाइनलमा।
कति वर्ष पुग्नुभयो अरे खासमा करणजी?
म चाहिँ 20 सकेसम्म राम्रै गर्छु भनेर आएको थिएँ। सबैजना एकदमै टप हुनुहुन्छ होइन, ट्यालेन्टेड हुनुहुन्छ। अब ट्यालेन्ट भएर त सबैजना यहाँसम्म आइपुग्नु भएको छ। म पनि हल्का डर लाग्दो रहेछ, अनि ओहो हुन्छ नि, अब त्यो फर्स्ट टाइम भएको बेला जस्तो फिलिङ हुन्छ नि, अनौठो किसिमको त्यस्तै हुन्छ होइन। एक्कासी रेकर्डिङ गर्ने एक्कासी पसेको यसरी सबैले मन पराइदिनुहुन्छ। अहिले अब मलाई फाइनलसम्म पुर्याउनु भयो, यदि उहाँले माया नगरेको भए, सपोर्ट नगरेको भए सायद म यहाँ पुग्थेन होला।
आज नेपाल आइडल सिजन 5 को फाइनलिस्ट भएर अब नजिकै हुनुहुन्छ विनरको। करणजी, तपाईँलाई सुरुमा त बधाई दिन्छु म, किनकि यहाँसम्म आउनु नै एउटा उपलब्धि हो। धेरै धेरै बधाई छ तपाईँलाई।
Thank you so much.
र तपाईँलाई अब अर्को जटिल अब शुभकामना होइन, किनकि शुभकामना दिनु छ, किनकि यो प्रतिस्पर्धामा आइसकेपछि विनर हुने हो होइन। अब हामी कति दिन बाँकी छौँ? 2 दिन बाँकी छौँ। अब तपाईँलाई अब तपाईँको नतिजा आउनको लागि होइन त 2 दिन
हजुर, 2 दिन बाँकी।
ठ्याक्कै भनिदिनु दर्शकलाई, अझै पनि कतिपय दर्शकलाई त्यो डेट थाहा नभएकालाई ठ्याक्कै फाइनल कति बजे हुनेछ, कहाँ हुनेछ अनि कति बजेसम्म तपाईँलाई भोट गर्न पाउने दर्शकले?
फाइनल चाहिँ शनिबार रहेको छ र भोट गर्ने टाइम पनि शनिबारसम्म।
ओके, अब करणजी तपाईँको चर्चा यति धेरै छ अहिले नेपाल आइडलमा तपाईँ जब जानुभयो, तपाईँको जब काठमाडौँको कपनको दृश्यबाट सुरुवात भयो नि तपाईँको त्यो दर्शकले हेर्न आजसम्म उत्तिकै माया गर्नुभएको छ तपाईँको भोइसको कारणले होइन, जुन तपाईँको भोइस स्वर छ एकदमै तारिफ गर्नुभएको छ। कतिको ढुकढुकी भएको छ, अब एक दिन मात्रै बाँकी छ होइन, अब यो नजिकै आइरहँदाखेरि के छ, जित्छु भन्ने छ?
अब त्यो जित्ने नजित्ने त अब भोटमै भर परेको छ होइन। कस्तो भन्दाखेरि अब फर्स्ट अडिसनमै आएको बेला एक्सेप्ट गर्नुपर्छ हामीले, अब कि त जित हुन्छ कि त हार हुन्छ। अब जिते पनि खुसी नै छु, हारे पनि म खुसी नै छु, किनकि मैले अब सपोर्ट पाएको छु नि एकदमै भरि। त्यही भएर म त एकदम खुसी छु जे भए पनि।
जस कन्फिडेन्ट छ मनमा कि मैले जित्छु, म विनर हुन्छु?
त्यस्तो कन्फिडेन्स जित्छु भन्ने चिजमा चाहिँ कन्फिडेन्स छैन, तर राम्रो गाउँछु भन्नेमा चाहिँ छ फाइनलमा। राम्रो गाउँछु, राम्रो गर्छु।
राम्रो गाइसकेपछि अवश्य पनि दर्शकले माया गर्नुभएको छ अहिलेसम्म होइन, अब भोटकै कारणले हो, अत्यधिक भोट आएपछि त तपाईँलाई विनर बनाइहाल्नुहुन्छ दर्शकले होइन। आज चाहिँ हामी अब बर्दिया, तपाईँको घर बर्दिया होइन, अब बर्दियाली कलाकार समाज तपाईँलाई आज शुभकामना दिनका लागि आएको रहेछ होइन। कति गर्व लाग्यो कि बर्दियामा जन्मिँदाखेरि आज बर्दियाका अन्य कलाकार जो काठमाडौँमा बसेर कर्म गर्नुहुन्छ उहाँहरूले तपाईँलाई शुभकामना दिन आउनु भएको छ, कस्तो लागेको छ?
एकदमै खुसी लागिरहेको छ मलाई। जस्तै अब एकदमै सपोर्ट गर्नुभयो दाइहरूले होइन, मैले एक्सपेक्ट गरेको थिएन यसरी आउनुहुन्छ भनेर। धेरै खुसी लागिरहेको छ, मेरो आफ्नै ठाउँबाट आउनुभएको छ सबैहरू, सबैजना दाइहरू, खुसी लागिरहेको छ।
यो नेपाल आइडल भन्ने बित्तिकै चाहिँ थोरै अगाडिको सम्झिन लाग्यो, किनकि अब हामी यो तपाईँको फिनालेभन्दा अगाडिको अन्तिम अन्तर्वार्ता, अन्तिम कुराकानी जस्तै हो होइन। अब तपाईँ प्र्याक्टिस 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 गर्नुहुन्छ अनि फिनालेमा राम्रो देखाएपछि अनि तपाईँ विनर हुनुहुन्छ होइन। विनर भइसकेपछि प्लानहरू के के छन् तपाईँको दिमागमा त खेलिरह होला अहिले?
त्यो चाहिँ मलाई थाहा छैन।
अहिले जसरी हुन्छ फिनालेसम्म राम्रो गरौँ।
फर्स्ट अहिले जे चलिरहेछ यो सकेपछि चाहिँ बाँकी प्लान भइहाल्छ नि अगाडिको।
तपाईँलाई यति धेरै माया गर्दाखेरि तपाईँ के कारणले माया गरेको होला भन्ने लागिरहेको छ तपाईँलाई? यति धेरै माया छ नि तपाईँलाई, बर्दियाबाट मात्रै होइन, हरेक देशभित्रका हरेक जिल्लाबाट, देश बाहिरबाट जहाँ जहाँ नेपाली हुनुहुन्छ यति धेरै माया गर्नुभएको छ, के कारणले होला जस्तो लाग्छ?
त्यो त त्यो पनि हुनसक्छ।
होइन, तपाईँको गायकीको कारणले गर्दाखेरि होला। कति वर्ष पुग्नुभयो अरे खासमा करणजी?
म चाहिँ 20।
20 वर्ष।
हजुर।
ओके, लागेको थियो होला तपाईँलाई यहाँसम्म आइपुग्छु म, जान्छु एक दुई स्टेप माथि जान्छु होला भन्ने लागेको थियो कि के थियो सुरु सुरुमा?
लागेको थियो, त्यस्तो त लागेको थिएन, तर चाहिँ सकेसम्म राम्रै गर्छु भनेर आएको थिएँ, त्यस्तै भयो भनौँ।
अब जस्तो तपाईँसँगै आउनुभएका अरू साथीहरू पनि यहाँसम्म आउनु भनेको तपाईँसँगै तपाईँ जत्तिकै भएर भनौँ अथवा उहाँहरू पनि राम्रो क्षमता भएर आउनुभएको होइन, उहाँहरूलाई कतिको प्रतिस्पर्धी मान्नुहुन्छ, कतिको राम्रो गाउँछन् भन्ने लागेको छ?
सबैजना एकदमै टप हुनुहुन्छ होइन, ट्यालेन्टेड हुनुहुन्छ। अब ट्यालेन्ट भएर त सबैजना यहाँसम्म आइपुग्नु भएको छ, म पनि भनौँ होइन। त्यसमै राम्रो गाउनुहुन्छ सबैजना, एकदम प्रतिस्पर्धी पनि टप लेभलको छ भनौँ न।
अब तपाईँसँगै सलोमी गुरुङ, सचिन विश्वकर्मा र मोहित भुजेल हुनुहुन्छ होइन? ओके, तपाईँलाई अग्रिम शुभकामना, अग्रिम बधाई पनि मैले त दिइसकेँ होइन, किनकि अब नतिजा जे आए पनि तपाईँको जित भइसकेको छ होइन। यसपछिको साङ्गीतिक यात्रा यस्तो राम्रो हुनेछ कि किनकि तपाईँको तारिफ धेरै अग्रज गायक गायिका सङ्गीतकारहरूले पनि गरिरहनु भएको छ कि होइन, त्यो कुरा सबैभन्दा ठुलो कुरा हो नि त होइन। अहिलेसम्म जहाँसम्म लाग्छ केही दिन अगाडि मात्रै एउटा अफिसियल गीत पनि रेकर्ड गर्नुभयो क्यारे होइन? कहिले गर्नुभएको थियो?
अस्ति नै हो,
धेरै अगाडि हो।
होइन 2-3 दिन अगाडि यस्तै
त्यो चाहिँ तपाईँको अफिसियल पहिलो गीत भन्ने कि त्यसलाई त्योभन्दा अगाडि गाइसक्नु भएको थियो, कस्तो थियो?
होइन, फर्स्ट रेकर्डिङ भन्ने।
फर्स्ट हो।
हजुर,
कस्तो हुँदो रहेछ त स्टुडियोमा गीत गाउँदाखेरि?
हल्का डर लाग्दो रहेछ अनि ओहो हुन्छ नि, अब त्यो फर्स्ट टाइम भएको बेला जस्तो फिलिङ हुन्छ नि, अनौठो किसिमको त्यस्तै हुन्छ।
त्योभन्दा अगाडि छिर्नु भएको थिएन तपाईँ के अरे रेकर्डिङ स्टुडियोमा?
कहिले छिरेको थिएन,
थिएन। भनेपछि कति घन्टामा सक्नुभयो, कति मिनटमा सक्नुभयो?
लगभग 1-1.5 घन्टामा। हजुर,
डर हुँदो रहेछ त्यो स्टुडियोभित्र गएर गाउँदाखेरि। तपाईँलाई हेर्न पनि जानुभएको थियो होला नि त एकचोटि,
स्टुडियो होइन, एक्कासी रेकर्डिङ गर्ने एक्कासी पसेको।
त्यो अवसर कसले दियो त्यो पनि भनिदिनुहोस् दर्शकलाई।
ए, हाम्रो न्यू सर नेपाल आइडलको जज हुनुहुन्छ
जो जज हुनुहुन्छ अग्रज जजहरूमध्येको होइन, न्यू सरले तपाईँलाई गिफ्ट स्वरूप एउटा गीत रेकर्ड गर्न दिनुभयो। अरू जस्तै अरू बाचा गर्नुभएका जजहरू कसैले बाचा गर्नुभएको छ कि, जस्तो अब आउने गीतहरू कुनै छ कि तपाईँको?
त्यो।
तपाईँको अब भोलि पर्सि फिनाले भइसकेपछिका गीतहरू जति आउँछ दर्शकलाई माया गरिदिनुहोस् भन्छौँ हामी होइन। तपाईँलाई धेरै धेरै फेरि पनि बधाई, शुभकामना। अन्त्यमा केही छ अझै पनि एकचोटि भोट तपाईँकै मुखबाट भनौँ, किनकि पछाडि त लेखिरहेको छ ई सेवा प्रभु पे, विदेशबाट हुनुहुन्छ भने मोमो एपबाट तपाईँलाई भोट गर्न मिल्ने रहेछ। 3737000मा टाइप गरेर 03 टाइप गरेर तपाईँलाई नेपालबाट मोबाइलबाट गर्न मिल्दो रहेछ होइन। एकचोटि भनिदिनुहोस् तपाईँको अरू प्रक्रिया के के छ भोट गर्ने।
अब हजुरहरूले मलाई भोट गर्नलाई चाहिँ प्रभु पे, इसेवा, मोमो एपबाट भोट गर्न सक्नुहुनेछ र एसएमएस मार्फत भोट गर्न 37000मा मेरो भोटिङ कोड 03 टाइप गरेर सेन्ड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। र मलाई भन्न मन लागेको कुरा के हो भनेपछि चाहिँ हजुरहरूले सबैले मलाई यति माया गरिदिनु भयो, यति सपोर्ट गर्नुभयो सुरुदेखि अन्तिमसम्म, अन्तिममा त आइपुग्यौँ होइन। यो कुरा चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ है। यो मैले नसोचेको कुरा चाहिँ यो भइरहेछ कि यति माया गरिदिनु भयो, यति छोटो समयमा यसरी सबैले मन पराइदिनुहुन्छ। अहिले मलाई फाइनलसम्म पुर्याउनु भयो र जतिले पनि रुचाइराख्नु भएको छ र म जति अघि बढेँ सबै दर्शकहरूकै कारणले होइन। यदि उहाँले माया नगरेको भए, सपोर्ट नगरेको भए सायद म यहाँ पुग्थेन होला। र विशेष सर्वप्रथम उहाँलाई नै धन्यवाद भन्न चाहन्छु।
हस्, यो समय दिनुभयो तपाईँलाई पनि धेरै धन्यवाद अनि धेरै धेरै शुभकामना तपाईँलाई।
हस्, thank you so much.
सबैलाई नमस्कार। आज औपचारिक भन्दा पनि यो अनौपचारिक एउटा कार्यक्रम हो जो नेपाल आइडल सिजन 5 का प्रतिस्पर्धी टप 4 मा पुगिसकेका बर्दियाका चेला, बर्दियाको शान, बर्दियाको मान, हामी सबैको प्यारो भाइ करण परियार भाइलाई जिताउनको लागि हामी पनि जिल्लावासी हो। बर्दियाबाट कुना कन्दराबाट काठमाडौँमा आएर सङ्घर्ष गरेका कलाकारहरूको एउटा संस्था छ बर्दियाली कलाकार समाज। बर्दियाली कलाकार समाजले संस्थाबाट पनि करण भाइको लागि भोट मागौँ न त, जिताउने अभियानमा हामी पनि लागौँ न त भनेर चाहिँ आज करण भाइको यो ठाउँमा हामी यहाँसम्म आएका छौँ। नेपाल आइडलको यो प्र्याक्टिस हुने ठाउँमा आएका छौँ र सर्वप्रथम त करण भाइलाई अग्रिम बधाईसहित अग्रिम शुभकामना पनि दिन चाहन्छौँ बर्दियाली कलाकार समाजको तर्फबाट। नमस्कार, म कमल बिसी मालदाई, बर्दियाली कलाकार समाजको अध्यक्ष, लोकदोहोरी गायक र हाम्रो टिममा सबै साथीहरू हुनुहुन्छ। अब सबैको नाम, हाम्रो सचिवजी आरके थारू हुनुहुन्छ, कोषाध्यक्ष अनिता चलाउने, हाम्रो सदस्य अस्मिता पुरी, सन्देश अधिकारी प्रिज्वल भण्डारी, त्यसै गरी भद्र ओली हाम्रो संस्थाका सल्लाहकार हुनुहुन्छ र कर्णराज कार्की दाइ यता हाम्रो बर्दियाका राम्रा सङ्गीतकार कर्णराज कार्की, जो दर्शन गरे हल्का निहुरेर लगायतका धेरै चर्चित गीतहरूका सङ्गीतकार पनि हुनुहुन्छ। बर्दिया पद्मा जो हाम्रो करण भाइकै छेउछाउको, म पनि करण भाइकै नगरपालिका 12 बर्दिया नगरपालिकाको, हामी विभिन्न नगरपालिकामा आबद्ध भएका के अरे त्यो ठाउँबाट बिलोङ गर्छौँ।
र नेपाल आइडलका हाम्रो सर थापा सरलाई पनि म सम्झिन चाहन्छु र आर्टिस्ट खबरका गोपीकृष्ण चापागाई लक्ष्मण सरलाई पनि म सम्झिन चाहन्छु र जो जो हुनुहुन्छ है सबैलाई भन्दै यो कुनै औपचारिक हिसाबले हामीले भव्य कार्यक्रम गर्न खोजेका होइनौँ। करण भाइलाई एउटा थोरै भए पनि जिल्लाका कलाकारहरू आइदिनु भयो भनेर छुट्टै अपनत्व फिल होस्, मेरो घरबाट दिदी आइदिनु भयो, मेरो घरबाट दाईहरू आइदिनु भयो भन्ने भाइलाई फिल होस्, जित्नको लागि पनि भाइको प्रस्तुतिको लागि पनि सपोर्ट होस्, प्रस्तुतिको लागि पनि भाइलाई चाहिँ ऊर्जा मिलोस् भनेर चाहिँ हामी आज यसरी छोटो अवधिमा सबै जम्मा भएर लगभग 15-20 जनाको टोली आएका छौँ। र यति भन्दै भाइलाई हामी अग्रिम शुभकामना दिँदै खादा संस्थागत हिसाबमा
बेस्ट विसेस।
खादा है कोषाध्यक्षज्यू र हामी सबैले है संस्थागत हिसाबमा भाइलाई अग्रिम शुभकामना।
धन्यवाद दर्शकको मन जितिसक्नु भएको छ, अलरेडी नेपाल आइडल जिते जस्तै हो, तर पनि अझै नेपाल आइडल जिताउनको लागि चाहिँ हामी सबै मिलेर चाहिँ भोट गरेर चाहिँ भाइलाई हामी जिताउने कोसिस गर्छौँ।
सबैजनाले भोट पनि गरिदिनु होला।
यो भाइलाई गरिएको यो सानो सम्मान अग्रिम सम्मान हो। अग्रिम सम्मान प्रायः कमै गरिन्छ, किन भन्दा मैले फेरि पनि भने कि अबको भाइको प्रस्तुति पनि छ नेपाल आइडलमा 8 गते 8 बजे राति साँझसम्म भोटिङ सिस्टम रहेछ शनिबार, अब 2 दिन मात्रै बाँकी छ। टेलिभिजन जो मिडियामा हेरेर बस्नुभएका समस्त नेपाली श्रोता दर्शक जहाँ जहाँ हुनुहुन्छ सबैले करण परियारलाई उहाँको प्रस्तुति मनपर्छ भने सबैले जिताइदिनु होला। बर्दियाली कलाकार समाजको पनि यही आह्वान छ, जिताउँ भनेर हामी पनि लागिरहेछौँ, किनभने हाम्रो घरको भाइलाई जिताउन हामीलाई पनि मन लाग्छ, हाम्रो घरको दाइलाई जिताउन हामीलाई पनि मन लाग्छ भन्दै अब धेरै नबोलिकन केही आफ्ना कुराहरू राखिदिनका लागि करण परियार भाइलाई अहिलेसम्मका केही सानातिना जोड्ने र आज बर्दियाली कलाकार समाज कलाकार नै बर्दियाकै कलाकार काठमाडौँमा इस्टाब्लिस भएका कोही नयाँ पुराना सबै कलाकार यसरी यहाँ आइरहँदा आफूलाई भेट्न कस्तो फिल भइरहेको छ यो अनुभवसहित भोट मागेर जिताउने जुन अनुरोध गर्दै भाइका केही आफ्नो भनाइ राखिदिनका लागि म अनुरोध गर्दछु
सर्वप्रथम यहाँ उपस्थित हुनुभएको सबैलाई मेरो तर्फबाट नमस्कार। अब मलाई कस्तो लागिरहेको छ भन्दाखेरि एकदमै खुसी लागिरहेको छ होइन, किनकि अब एउटै अब भन्छ नि त्यो
है। परिवार
एउटै परिवार जस्तो, अब उल्टै त मेरो गाउँठाउँको होइन, त्यही माथि पनि एउटै फिल्ड भनौँ न म्युजिक सबैजना, त्यहीको पनि अब फेरि सबै आफ्नै गाउँठाउँबाट आउनुभयो, मलाई सपोर्ट होस् भनेर भेटिदिनु भयो। मैले यो एक्सपेक्ट त गरेको थिएन हजुरहरू आउनुहुन्छ भनेर, एक्कासी आउनुभयो, धेरै खुसी लागिरहेको छ मलाई। अनि सपोर्ट पनि धेरै भयो मेरो लागि।
ल जित्नुपर्छ।
हाम्रो यो बर्दियाली कलाकारको टिमबाट हाम्रो त छँदैछ सपोर्ट र देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूले करण भाइको लागि भोट गरिदिनु होला। त्यसको लागि एसएमएस 37000 रहेको छ र उहाँको कोड चाहिँ यो देखाइदिएँ, उहाँको कोड चाहिँ 03 रहेको छ र प्रभु पेबाट, इसेवाबाट अनि पोमो एपबाट लगायत सम्पूर्ण छ। सबैले कहाँ कहाँबाट कसरी गर्न सक्छ आफ्नो आफ्नो ठाउँबाट पहल गरिदिनु होला। करण भाइको लागि यति चाहिँ सबैले सपोर्ट गरिदिनु होला। सम्पूर्णलाई चाहिँ त्यसको लागि अनुरोध गर्न चाहन्छु।
करण भाइ अझै पनि जारी यो आफ्नो कुरा अझै राखौँ न, केही
अझै
भोट माग न।
भोट मागौँ न
आकुर बोली।
अब हजुरहरूले मलाई भोट दिँदै यहाँसम्म पुर्याइदिनु भयो। अब फाइनलमा एकपल्ट दिल खुलेर भोट गरिदिनुहोस् भन्न चाहन्छु म। भोट गर्नलाई चाहिँ प्रभु पे, इसेवा, मोमो एप र एसएमएस मार्फत भोट गर्न 37000मा मेरो भोटिङ कोड 03 टाइप गरेर सेन्ड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। अरू सबै त तपाईँलाई थाहा छ होइन।
पछिल्लो समय रेस्पोन्स चाहिँ कस्तो पाइरहनु भएको छ दर्शकहरूको?
एकदमै सबैले एकदमै सपोर्ट गरिराख्नु भएको छ मलाई। अब भोट त अब थाहा हुँदैन होइन कति आयो कसको भन्ने, त्यो चाहिँ थाहा हुँदैन, तर रेस्पोन्स र सपोर्ट चाहिँ एकदमै पाइरहेको छु। अब
एकदम।
त्यसको लागि सबैलाई धन्यवाद, सबै दर्शकहरूलाई मेरो तर्फबाट यति भन्न चाहन्छु।
ल हामी चाहिँ अब किनभने उहाँको प्र्याक्टिस पनि अहिले चलिरहेको कारणले गर्दा यो छोटो मिठो जे कुरा पनि छोटो मिठो र सानो राम्रो हुन्छ है। यति भन्दै अग्रिम शुभकामना हाम्रो करण भाइलाई, किनभने यो सानो एउटा सन्देशले गर्दा भोलि गएर नयाँ आउने प्रतिभाहरूलाई पनि एउटा होस्, किनभने जिल्लाबाट काठमाडौँ बिलोङ गर्ने कलाकारहरू तितर बितर हुँदा अहिलेसम्म सायद भाइले चलेकै कलाकार पनि चिन्नु भएको छैन होला, को कहाँ छ को के छ भन्ने, को बर्दियाको को आफ्नो ठाउँको, यसले पनि अलिकति अर्थ राख्ने गर्छ। भोलि गएर अहिले त मानौँ आइडलमा भइरहँदा यो चर्चा आफ्नो ठाउँमा छ, चर्चा हुन्छ नै, त्यसपछि जब फिल्डमा गीत सङ्गीतमा लागिन्छ नि त्यसपछि कलाकार चिन्न जरुरी हुन्छ। त्यसको लागि पनि मैले भाइलाई आज हाम्रो कलाकारहरू पनि चिनजान गराउँ र हामीले पनि भाइलाई राम्रोसँग व्यक्तिगत हिसाबले चिनौँ। मैले पनि पर्सनल हिसाबले भाइलाई भेटेको थिएन, अरू कतिपय साथीहरूले पनि भेट्नु भएको थिएन होला भन्ने हेतुका साथ आज यो छोटो भेटघाट गरियो। र यति भन्दै अब अग्रिम शुभकामना, सबैले भोट गरौँ है। हामी आज भोट सबैले गरौँ।
भोट गर्न चाहिँ कसैले चाहिँ नछुटाउनु, सबैले गरिदिनु।
ई सेवाबाट अलिकति सजिलो रहेछ, किनभने ई सेवाबाट भोट गर्दा ड्याङ ड्याङ पनि जाँदो रहेछ, छिट्टो छरितो। अब विदेशतिर हुने हाम्रो बर्दियाली कलाकार समाजसँग आबद्ध केही विदेशका सङ्घ संस्थाहरू जो बाँके बर्दिया समाजबाट पनि केही सहयोगहरू आइरहेको छ, आउने क्रम पनि जारी छ।
हजुर, एकदम सजिलो पनि छ।
अब त्यहाँबाट पनि हामीले आफ्नो हिसाबले गर्नेछौँ। अब त्यसमा भाइले चाहिँ
बर्दियाको फन्ड छैन
त्यो राख्ने कुरा पनि छ।
त्यो
हजुर त्यो भइरहेको छ। अब त्यस कारणले गर्दा सबै लागौँ, किनभने हामीले बर्दियाली मात्रै भन्दा पनि करण भाइको प्रतिभा पनि हेरेका हौँ है। किनभने हामीले सामाजिक सञ्जालमा टिकटक, फेसबुक रिल्समा भिडियो जति बेला पनि स्क्रोल गर्दा चाहिँ करण भाइकै आउने गर्छ। त्यो कारणले गर्दा पनि एउटा राम्रो आवाजलाई हामीले जिताउनुपर्छ।
फेरि पछिल्लो समय अब हाम्रो प्रवीण बेडवाल पनि एकदमै राम्रो भएर अगाडि बढ्नुभयो नि त नेपाल आइडलकैबाट चाहिँ।
हो,
र दोस्रो फेरि हामीले यति राम्रो प्रतिभा पाइरहेका छौँ, फेरि करण परियारले अलरेडी दर्शकको मन पनि जितिसक्नु भएको छ। अब हामी सबैजना मिलेर चाहिँ देशदेखि विदेशमा, अघि तपाईँले पनि भनिहाल्नुभयो होइन, बाँकी बर्दियाली समाज मालदिप्समा पनि एकदम राम्रो सपोर्ट पनि छ, उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भएको छ कि हेल्प गर्ने भन्ने कुरामा चाहिँ। अबको एकदमै छोटो समय छ नि त हामीसँग, जम्मा 2 दिन मात्रै भनौँ, 2 दिनमा चाहिँ हामी हाम्रो तर्फबाट चाहिँ के कसरी हुन्छ पहल गरेर देशदेखि विदेशसम्म र नेपालमा पनि बर्दिया हामीले विभिन्न कलाकारको प्रोग्राम पनि गरिरहेका छौँ त विभिन्न हाम्रो संस्थाबाट पनि सबैलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ आह्वान गरेर चाहिँ अनुरोध गरेर चाहिँ जिताउने कोसिस चाहिँ गरेका
अनुरोध गर्न चाहन्छौँ, बर्दिया बाघ र हात्ती पाइने ठाउँ भनेर भनिन्छ, त्यस्तै आवाजमा पनि आवाजको बाघ,
आवाजको भाग।
आवाजको
आवाजको ध्रुवे हात्ती, आवाजको ध्रुवे हात्ती, आवाजको टाइगर, आवाजको बाघ, प्यारो भाइ करण परियारलाई पनि फेरि पनि अग्रिम शुभकामना दिँदै अब हाम्रो यो छोटो भेटघाट औपचारिक अनौपचारिक दुवै खालको भयो, यो यतिकैमा टुङ्ग्यौँ। अब फोटो सेसन गरौँ है।
हजुर।
भोट चाहिँ सबैले गरिदिनु होला।
हुन्छ,
ल गोपीजी मेरोबाट।
अब यसो गरौँ, एकचोटि संस्थागत हाम्रो।